तपाईँले भोट चाहिँ अब हुनेवाला प्रधानमन्त्रीलाई दिनु पऱ्यो क्या, ठ्याक्कै बुझ्नुभयो नि?
ल
भोट केलाई दिने रे?
प्रधानमन्त्रीलाई
हो, हेरी चाहिँ त्यो प्रधानमन्त्रीलाई दिनु पऱ्यो।
पहिले जसलाई भनेको छ उसैलाई दिन्छु।
पहिले जसले भने त्यसलाई दिने, त्यस्तो कुरो आयो, कुरो अलिक गम्भीर आयो त। जसले त जसले पनि भनिहाल्छ त, राम्रो मान्छेलाई हाल्नु पऱ्यो नि। भोट चाहिँ केलाई रे
के भन्ने दाइ?
भन्नु पऱ्यो?
नाउँ के?
कसको? कसको?
तिम्रो
मेरो के होला त, यसो पत्ता लगाउनु त, के होला त मेरो नाम?
के हो के हो थाहा छैन।
मेरो नाम के हो? जसलाई हालिदिनु भयो त्यसलाई हाल्दाखेरि यहाँ देश यस्तो खाडलमा पऱ्यो, अलिक राम्रो मान्छेलाई हाल्नु पऱ्यो भोट।
त्यही त हो त।
बुझ्नुभयो? जसलाई भन्यो त्यसलाई भोट ड्याम ड्याम हाल्दाखेरि देश यस्तो दुर्गति भयो, हरि बिजोग भयो, हरि तन्दम भयो।
नाउँ के बाबुको?
मेरो सज्जन बहादुर अप्ठ्यारा, मेरो नाम सज्जन बहादुर अप्ठ्यारा।
सप्तम बाबुलाई सज्जन मान्छेलाई दिन्छु भन्छु।
सज्जन बहादुर अप्ठ्यारा।
सज्जन बहादुरलाई दिन्छु।
फेरि अप्ठ्यारा पनि छ, फेरि नामको पछाडि अप्ठ्यारा पनि जोडिने, सज्जन बहादुर अप्ठ्यारा,
सज्जन बहादुर
सज्जन प्रसाद अप्ठ्यारा।
सज्जन प्रसाद।
हो, तपाईँको चाहिँ के पर्यो? तपाईँको नाम चाहिँ? अनि उहाँ नेता, उहाँ चुनावमा उठ्या हो कि क्या हो?
यो को?
चुनावमा उठ्ने नेता, अर्को पार्टीको नेता।
म चिन्दिनँ मान्छे, यहाँ हाम्रै मान्छे यो।
उहाँ स्वस्थानीको राजा, उहाँ चाहिँ स्वस्थानीको राजा, उहाँको राजाको छोरो खाजा, बुझ्नुभयो?
नवराज हो।
हो। अब भोट कसलाई हाल्ने? नवराजलाई हाल्ने कि नवराजको छोरालाई? नाम सज्जन बहादुर अप्ठ्यारा, घर बेपत्तापुर। सज्जन बहादुर,
बाहुनको नाउँ प्रसाद हुन्छ, बहादुर चाहिँ बाहुनको नाउँ हुँदैन।
ल सज्जन बहादुर प्रसाद अप्ठ्यारा दुइटै भएको मान्छे हो कि म, बुझ्नुभयो नि? नेताज्यू के छ?
हजुर ठिक छ, ठिक छ।
हामी दुइटै चुनावमा उठ्या कि,
तिम्रो के छ?
ठिक छ। यसलाई मलाई नि हेर्नु माया गर्नुहुन्छ उहाँले, उहाँ असाध्यै राम्रो मान्छे हो।
ठिक छ। उहाँ को मान्छे त?
मकवानपुरको अरे नाउँ?
म कहाँको मान्छे भनेको म भन्नु त तपाईँले के भने?
कहाँको मान्छे के? को मान्छे चिनेछ कि छैन? छैन।
मलाई चिनाए, म चुनावमा उठे नेता,
सुनामा उठे
भावी प्रधानमन्त्री।
भारी प्रधानमन्त्री, भारी प्रधानमन्त्री।
भारी होइन क्या भारी के? ल आमालाई खाना आइसकेको रहेछ,
खाना तिमीलाई दिनु पर्छ नि,
खोइ दिँदैन जस्तो छ अब चुनावमा उठ्ने नेताहरूले।
खाना यिनलाई देऊ न बा।
उहाँलाई भन्नु पर्यो,
आमा
म एक्लै खान्न, यिनलाई चाहिँ खाना देऊ।
ल मलाई दिनु पऱ्यो नि। उहाँ चाहिँ को? उहाँ चाहिँ को?
बुहारी
बुहारी यही घरको हो। ल भात अलिकति भयो भने खाउँ त, प्रसाद
यिनलाई प्रसाद दिनु पऱ्यो बुवा, यिनलाई नदिई म खान्न।
यिनलाई भएन, उहाँलाई नेता हो, हामी नेता हो।
उहाँलाई नेतालाई प्रसाद दिनु पऱ्यो,
नेतालाई अहिले राम्रो बोल्नुभयो भने पछि राम्रो हुन्छ, अब पछि त भेट्दा भेट्दा
यहाँलाई प्रसाद दिनु पऱ्यो।
पछि भेटघाट हुन्छ कि
ल बुझ्नुभयो,
यहाँलाई दिएपछि म खान्छु, यहाँलाई नदिए म खान्न।
हुँदैन। किसानलाई हैरान भएको हेर्न फर्केर गएपछि आउनुहुन्न नेताहरू, कोही पनि आउनुहुन्न।
हामी बाहुन जात हो,
गाह्रो छ होइन?
गाह्रो छ। मल किन्ने बेला 1 किलो 2 किलो गरेर भाउ बढ्न लाउनु परेको छ।
अब यस्तो हुन्छ। हो
अब आलुको बेच्न लायो 15 रुपियाँ किलो बेच्न परेको छ।
हामी बाहुन जात हो।
अब यो किसानले चाहिँ मर्नुभन्दा बाहेक अरू केही विकल्प छैन।
आमा कृष्ण सूर्यनारायण आऊ, सूर्यनारायण आऊ, सूर्यनारायण आऊ।
नेताहरूले गर्ने भने केही पनि प्रयोग भएको छैन।
सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ म घर आएको छु, हजुरआमालाई देखिनँ। तपाईँ हाम्रो प्यारी हजुरआमालाई चाहिँ मैले यहाँ भेटिनँ, म धेरै पछि यहाँ घर आएको छु। आमा कता हुनुहुन्छ? मैले यतातिर पनि देखिनँ, उतातिर पनि देखिनँ, कहाँ हो म? यसो स्थिति के रहेछ? आज आमालाई यसो रमाइलो गरौँ है त, आमासँग भलाकुसारी, यहाँ भलाकुसारी। ए मेरी आमा, यता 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 यता, हेलो, मेरो बा आमा यतै हुनुहुँदो रहेछ। के छ आमा? खोइ
बाहिर।
हजुर, खोइ जी गरौँ, ठिक छ?
बाहिर। के छ?
भ्याइन भ्याइ छ। I love you. मेरो बा हुनुहुन्छ यहाँ। यो मैले यो लिएर आएँ है, यो चिम्नीको यहाँनिर हाल्न पर्ने कहाँनिर भ्याएको मिलेन क्या हो, यो नै होइन रहेछ, होइन एकछिन।
के?
मेरो बा दौड्नुपर्छ, दौड्नुपर्छ, दौड्नुपर्छ।
ल जय होस्, जय होस्, जय होस्, कल्याण सुखी भवन्तु सबल।
यो चप्पल खोइ बाबा? नमस्कार, नमस्कार।
तिमी सर हो?
म सर हो, भोट माग्न।
भोट दिउँला।
के भयो, हामीलाई दिनु पर्यो भोट यसपालि। हामी नेता हो।
भोट दिनु, भात खाऊ न,
भात दिने होइन, भोट दिनु पर्यो यसपालि।
भात खाऊ न आज।
आज त खाने कि, तर भोट चाहिँ दिनु पर्यो हामीलाई।
दिने भोट
तपाईँले भोट चाहिँ अब हुनेवाला प्रधानमन्त्रीलाई दिनु पर्यो क्या, ठ्याक्कै बुझ्नुभयो नि?
ल
भोट किन दिने रे?
प्रधानमन्त्रीलाई।
हो, हेरी चाहिँ त्यो प्रधानमन्त्रीलाई दिनु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले ठ्याक्क भोट ड्याम ड्याम चाहिँ हाल्न पर्ने स्थिति छ।
कहिले दिने हो भोट? कहिले?
भोट त अब यही 21 गते, यही फागुन 21 गते हो नि त।
फाउन 21 गते, भोलि पर्सि
अब अझ 5-7 दिन बाँकी नै छ।
बाँकी छ।
त्यो भएको कारणले गर्दा भोट माग्न आएको हामी चाहिँ।
ल
हजुरले चाहिँ भोट हाल्नु पऱ्यो। कुन पार्टीलाई हाल्ने रे?
जुन पार्टीलाई मलाई हाल भन्दैन, मलाई दिन्छु। कुन पार्टीलाई अरे? पहिले जसलाई भनेको छ उसैलाई दिन्छु।
पहिले जसले भने त्यसलाई दिने। त्यस्तो कुरो आयो, कुरो अलिक गम्भीर आयो त। जसले त जसले पनि भनिहाल्छ त। राम्रो मान्छेलाई हाल्नु पऱ्यो नि त भोट। भोट राम्रो मान्छेलाई हाल्नु पर्ने हो।
हो,
कसलाई हाल्ने त?
को छ अब असल मान्छे उसैले हालिदिने,
असललाई हाल्ने, खराबलाई नि
खराबलाई नदिने।
नदिने। अनि भोट कुन ठाउँमा गएर हाल्ने हो? कुन ठाउँमा छ तपाईँको भोट हाल्ने ठाउँ कहाँ हो?
कहाँ हो कहाँ थाहै छैन।
लिएर जाला नि त घरमा, घरका सन्तानले लिएर जाला नि त।
कहाँ
सन्तानले
सन्तानलाई दिने,
भोट हाल्ने ठाउँ कहाँ हो?
कहाँ कहाँ थाहा छैन।
के टुङ्गो लगाएन अहिलेसम्म? भोट हाल्ने ठाउँ कता हो के हो बुझ्नु पऱ्यो होइन? भोट चाहिँ मलाई झ्याम्मै।
तिमी के भन्ने मान्छे, म दिन्छु।
म भावी प्रधानमन्त्री।
प्रधानमन्त्री हो, म प्रधानमा कसलाई अझै भोट भनौँ न, प्रधानमन्त्रीलाई भन्छु होइन?
हुन्छ हुन्छ। भोलि अर्कोले आरम्भ पनि भोलि पर्सि प्रधानमन्त्री हुने मान्छे भन्ला, फेरि विचार गर्नु होला।
हुन्छ
चस्मा लगाएको मान्छे छ एउटा होइन, चस्मा लगाएको टोपी लगाएको मान्छे, मेन गरी चस्मा लगाएको मान्छेलाई याद गर्नु, चस्मा लगाउने मान्छेलाई याद गर्नुहोस्।
छ टोपीलाई ल
बुझ्नुभयो? भोट चाहिँ केलाई रे
के भन्नेलाई
भन्नु पऱ्यो?
नाउँ के
कसको कसको?
तिम्रो?
मेरो के होला त, यसो पत्ता लगाउनु त, के होला त मेरो नाम?
के हो के हो थाहा छैन।
मेरो नाम के हो भनिदिनु पऱ्यो हो, नाम भनिदिनु पऱ्यो। मलाई नाम थाहा भएन रे।
प्रधानमन्त्री हो, म प्रधानमन्त्रीलाई भोट दिन्छु भन्छु।
हो, प्रधानमन्त्री कस्तो हुनुपर्छ आमा? प्रधानमन्त्रीको काम कस्तो हुनु पऱ्यो?
कस्तो गरो काम त थाहा छैन।
राम्रो हुनु पऱ्यो भने होइन है।
राम्रो
अनि जसलाई पाए भोट तपाईँले यत्रो वर्ष पहिला पहिला कसलाई हाल्यो भोट? भोट पहिला पहिला कसलाई हाले
कसलाई हालियो भनेर जसलाई हाल भन्छन् उसैलाई हालिदिएछ मैले त।
हो? जसलाई हालिदिनु भयो त्यसलाई हाल्दाखेरि यहाँ देश यस्तो खाडलमा पऱ्यो, अलिक राम्रो मान्छेलाई हाल्नु पऱ्यो भोट।
त्यही त हो त।
बुझ्नुभयो? जसलाई भन्यो त्यसलाई भोट ड्याम ड्याम हाल्दाखेरि देश यस्तो दुर्गति भयो, हरि बिजोग भयो, हरि तन्दम भयो।
हो
तपाईँहरूले सधैँ भोट मात्र हाल्ने मात्र काम भयो क्या, देशको काम भएन, भोट हाल्ने मान्छेको काम भएन।
भएन।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ भोट राम्रो मान्छेलाई हाल्नु पऱ्यो। बुझ्नुभयो?
नाउँ के बाबुको?
मेरो सज्जन बहादुर अप्ठ्यारा, मेरो नाम सज्जन बहादुर अप्ठ्यारा।
सप्तम बाबुलाई सज्जन मान्छेलाई दिन्छु भन्छु,
सज्जन बहादुर अप्ठ्यारा।
सज्जन बहादुरलाई दिन्छु।
फेरि अप्ठ्यारा पनि छ, फेरि नामको पछाडि अप्ठ्यारा पनि जोड्ने, सज्जन बहादुर अप्ठ्यारा,
सज्जन बहादुर
सज्जन प्रसाद अप्ठ्यारा।
सज्जन प्रसाद।
हो, तपाईँको चाहिँ के पऱ्यो? तपाईँको नाम चाहिँ
मेरो नाउँ?
यहाँ आउनु पऱ्यो। उहाँ चाहिँ को हो? उहाँ को हो?
मेरो नाउँ यसले जाने होला।
को उहाँ नेता? उहाँ चुनावमा उठ्या हो कि क्या हो?
यो को?
चुनावमा उठ्ने नेता, अर्को पार्टीको नेता।
म चिन्दिनँ मान्छे, यहाँ हाम्रै मान्छे रहेछ यो।
उहाँ पनि चुनावमा उठ्ने रे नि त, चुनावमा उठ्या मान्छे रे कि।
चुनावमा उठाएछ अरे नमराजु।
हो, नवराज भनेको त्यो लावण्य देशको राजा छ नि, स्वस्थानीको राजा। उहाँ चाहिँ स्वस्थानीको राजा, उहाँको राजाको छोरो खाजा। बुझ्नुभयो?
नमराज हो।
हो। अब भोट कसलाई हाल्ने? नवराजलाई हाल्ने कि नवराजको छोरालाई?
नवराजलाई छोरोको
भने कोही होला नि त। नवराजको छोराको नाम के हो?
नवराजलाई दिनु नि।
नवराजको छोरो नि चुनावमा उठे अरे नि त।
नवराज छोरो छ त,
को हो त नवराजको छोरो? कता
त्यसको त नाउँ पनि जाने होइन मैले।
बिर्स्यो? सन्देशी भनेको
सन्देशी भने नवराजको छोरो।
हो? कता छ त्यो? त्यो कता छ?
कता छ कता छ
आउँदैन घर?
हेर्नु न।
घरै आउँदैन त्यो केटो? त्यो केटो हिँड्यो, बिग्रेर हिँड्यो हो, आउँदैन त घर।
बिग्रिएको छ, बिग्रिएको छ
सज्जन भए आउँथ्यो क्यारे, यस्तो बुढी भएको आमा रहेछ, यसो भेट्न आउँथ्यो होला।
आउँथ्यो। त्यही त।
एउटा सुन्तला डल्लो, स्याउको डल्लो, अनारको डल्लो ल्याउँथ्यो होला, आएन हेर्नुहोस्। त्यही भएर भोट चाहिँ हामीलाई दिनु पर्यो।
ल
तपाईँको नातिलाई म रेगुलर रूपमा यहीँ घरमा ल्याउने बनाइन्छु है। तपाईँको विदेशमा भएको नातिहरूलाई पनि यही देशमा बस्ने वातावरण बनाउने भनेको राम्रो नेताले, बुझ्नुभयो नि। त्यही भएर राम्रो नेतालाई भोट हाल्नुभयो भने।
कहाँ बाबुको घर चाहिँ कता?
मेरो घर उता बेपत्तापुर, बेपत्तापुर,
विपत्तपुर।
ठेगानै छैन, ठेगानै छैन। नाम सज्जन बहादुर अप्ठ्यारा, घर बेपत्तापुर। चुनाव चाहिँ अब
बाहुनको नाउँ बहादुर हुँदैन,
हामी सज्जन बहादुर प्रसाद अप्ठ्यारा, सज्जन बहादुर,
प्रसाद हुन्छ। बाहुनको नाउँ प्रसाद हुन्छ, बहादुर चाहिँ बाहुनको नाउँ हुँदैन।
ल सज्जन बहादुर प्रसाद अप्ठ्यारा दुइटै भएको मान्छे हो कि म, बुझ्नुभयो नि।
हो,
सबै एउटै हो, संसारको मान्छे एउटै हो। कुरो बुझ्नु पऱ्यो। बुढाबुढी मान्छे यस्तै भन्छन्, अब यस्तो कुरोलाई हामीले बुझ्नु पऱ्यो होइन, कुरो त्यही हो।
बुढाबुढी बहादुर हुँदा बाहुन बहादुर हुँदैन, प्रसाद हुन्छ क्या, प्रसाद।
ओ नेताज्यू के छ?
हजुर ठिक छ, ठिक छ।
हामी दुइटै चुनावमा उठ्या कि,
तिम्रो के छ?
ठिक छ। यसलाई मलाई नि माया गर्नुहुन्छ उहाँले असाध्यै राम्रो मान्छे हो।
ठिक छ।
सानो परेको रहेछ क्यारे, सानो रहेछ क्यारे,
खोइ हो कि अब चिना परिचय गर्नुपर्ने छ, चिना परिचय गर्ने हो कि के गर्ने हो?
किन पर्छ गर्दा?
को चिन्या छ?
चुनावमा भोट
को मान्छे? उहाँ को मान्छे त?
मकवानपुरको अरे नाउँ
म कहाँको मान्छे भनेको म भन्नु त तपाईँले के भने?
कहाँको मान्छे के? को मान्छे चिन्या छ कि छैन? छैन।
मलाई चिनाए, म चुनावमा उठे नेता,
सुन्नमा उठे
भावी प्रधानमन्त्री,
भारी प्रधानमन्त्री,
भारी
भारी होइन क्या भारी
भारी प्रधानमन्त्री।
के। ल आमालाई खाना आइसकेको रहेछ,
खाना तिमीलाई दिनु पर्छ नि,
खोइ दिँदैन जस्तो छ अब चुनावमा उठे नेताहरूले।
खाना यिनलाई देऊ न बा,
उहाँलाई भन्नु पर्यो,
आमा
म एक्लै खान्न, यिनलाई त खाना देऊ
ल मलाई दिनु पऱ्यो नि। उहाँ चाहिँ को? उहाँ चाहिँ को?
बुहारी।
बुहारी यही घरको हो। ल भात अलिकति भए पनि खाउँ त, प्रसाद
ल प्रसाद दिनु पऱ्यो बुवा, यिनलाई नदिई म खान्न,
यिनलाई भएन, उहाँलाई।
उहाँलाई नेतालाई प्रसाद दिनु पऱ्यो,
नेता हो, हामी नेता हो। नेतालाई अहिले राम्रो बोल्नुभयो भने पछि राम्रो हुन्छ, अब पछि त भेट्दा भेट्दा
यहाँलाई प्रसाद दिनु पऱ्यो।
पछि भेटघाट हुन्छ कि
ल बुझ्नुभयो।
यहाँलाई दिएपछि म खान्छु, यहाँलाई नदिए म खान्न।
हुँदैन?
ल ल ल
यहाँ जितेर गएपछि आउने होइन होला नेताजी।
यही दिया हो, यहाँलाई
ल्याइदिए अरे।
ल्याइदिएला।
नेताजी,
दिया हो।
हो,
होइन होइन, हजुरलाई।
यो हजुरलाई हो होइन, हजुरको प्रसादहरू आइसकेको रहेछ यहाँ। आमाले यो प्रसाद ठिक पारिसक्नु भएको छ, यो
ल खानु।
नेताजी यहाँबाट फर्केर गएपछि आउने हो कि नआउने हो?
हजुरको खाइस्यो।
घर गाउँतिर
हामी त बाहुन जात हो,
अब हेर्नुहोस्,
जनतालाई
हजुर चाहिँ के जात हो?
हामी व्यस्त हुन्छौँ, चुनाव जितेर गइसकेपछि हामी व्यस्त हुन्छौँ, हामीले
घरतिर गाउँघरमा दुःख सुख किसानलाई हैरान भएको हेर्न फर्केर गएपछि आउनुहुन्न नेताहरू, कोही पनि आउनुहुन्न।
हजुर के जात हो? हामी त बाहुन जात हो, हामी बाहुन जात हो,
गाह्रो छ होइन।
गाह्रो छ। मल किन्ने बेला 1 किलो 2 किलो गरेर भाउ बढ्न लाउनु परेको छ।
अब यस्तो हुन्छ। हो
अब आलुको बेच्न लायो 15 रुपियाँ किलो बेच्न परेको छ।
हामी बाहुन जात हो। राम कृष्ण सूर्यनारायण आऊ, सूर्यनारायण आऊ, सूर्यनारायण आऊ,
अब यो किसानले चाहिँ मर्नुभन्दा बाहेक अरू केही विकल्प छैन। नेताहरूले गर्ने भने केही पनि सहयोग भएको छैन। ल,
ल ल ल ल त्यस कारणले गर्दाखेरि
सूर्यनारायण आऊ,
किसानलाई हेर्दैन, किसानको दुःख किसान नभई त्यो नेताहरूले नि मुखामा लाग्दैन।
ल भने बुझ्नुभयो नि किसान,
सूर्यनारायण आऊ।
त्यस कारणले गर्दाखेरि नेताहरू अलिक सोचेर आउनु होला।
मुखामा लाग्ने भने
आमा
हजुर
राजादेखि
म तपाईँकै नाति हो क्या, तपाईँकै नाति सन्देश
प्रजासम्म सबै यही हो।
सन्देश हो मेरो बाबा, यही खाऊ नि त, ल खाऊ, मलाई दिइदिनु
हो त। ल म होइन तपाईँ अहिले म आउँछु, घाममा बसेर खानु, मेरो पछि छ, म नाति हो।
नाच्यो तिमी यही खाऊ नि त।
ल म आउँछु अहिले, अहिले आउँछ, अहिले आउँछ।
अर्को छ, अर्को छ, अर्को।
तपाईँ खाँदै गर्नु, खाँदै गर्छु, खै जी गर्छु नि।
ल ठुलो भयो, पण्डित भए बाबु, सुख पाए।
ल ल खानु खाना, ल ल ल ल म खाना खान्छु। अब यो देश बनाउने हो। देशमा चाहिँ यता बुढाबुढी मान्छेले बुझ्ने खालको नेताले राम्रो काम गरिदिए देशमा चुनावमा भोट हाम्रोलाई भन्दा राम्रोलाई भन्ने एउटा पुरानै डायलग हो।
नारायण सूर्य नारायण स्वाहा, सूर्य नारायण स्वाहा।
तर यहाँ वर्षौँदेखि जरा गाडेका पार्टी अथवा जरा गाडेका नयाँ पुराना, नयाँ भन्नु पनि त्यही पुरानै मान्छेबाट गएका हुन्, मङ्गल ग्रहबाट आएका होइनन्। त्यस कारणले गर्दा नयाँले पनि राम्रो गरिदिउन् भन्ने चाहना छ, पुरानो पनि सच्चिउन् अथवा सुध्रिउन्, किनकि तपाईँहरूको पुरानोको अवस्थाले गर्दा सायद देश नबन्या हो कि। देशमा अब मेरै घरका परिवारहरू, पल्लो घरका वल्ला घरका सबै मान्छे विदेशिनु पर्ने कारण चाहिँ सायद यही पुराना शैली, पुराना नेताहरूको काम गतिविधि नठिक नभएर यहाँ युवाहरू बेरोजगार भए होलान्। अहिले राम्रो नेता, राम्रो काम गर्ने नेतालाई भोट माग्न हिँड्नु पर्दैन, स्वत भोट दिन्छ।
पानी पोखिन्छ है क्या
ल स्वत भोट पाइन्थ्यो, त्यस कारणले गर्दाखेरि यहाँ राख्नु
यो बाबु, यहाँ राख्नुहुन्छ पानी पोखेन।
स्वत भोट पाइन्थ्यो। अब पुरानाले के काम गरेछ त्यसको आधारमा भोट हुन्छ, नयाँले उहाँहरूको तौर तरिका, उहाँहरूको विगत इतिहास, वर्तमान, भविष्य सबै कुरा पत्ता लगाएर भोट हालिदिन्छ। नयाँ भन्दैमा राम्रा र पुरानो भन्दैमा नराम्रा त छैनन्। त्यस कारणले गर्दाखेरि विचार गर्नुपर्ने बेला आएको छ। देशले एउटा परिवर्तन खोजिरहेको छ होइन। परिवर्तनमा तपाईँ हामी सबैले साथ दिनुपर्छ। नेताहरूलाई क्वेसन सोधौँ, उहाँहरूलाई चुनावको बेला मात्र भोट माग्न आउने मात्र अहिले भन्नुभयो बुवाले, भोट माग्न मात्र आउने होइन, अरू बेला पनि आउनु पऱ्यो। चुनाव जितेपछि मात्र आउने होइन, हारेपछि पनि आउनु पऱ्यो। त्यो नेतालाई नेता भनिन्छ। हारेपछि छैन, 5 वर्ष छन्नुराम सुतेर ढाडिएर बस्ने, कहाँ कहाँ सोर्न मिल्छ सोरेर बस्ने, अनि चुनावको बेला विभिन्न उच्छृङ्खल खालका भाषणहरू गर्ने, न व्यवहारिक न केही हुन्छ होइन, जे पनि गरिदिन्छु जे पनि गर्ने, मङ्गल ग्रहमै पठाइदिने कुरा गर्ने, त्यो उत्तेजनामा आएर भाषण बन्द गरिदिनु होला। सबैले बुझिरहेका छन्, त्यस्ता मान्छेलाई भोट हाल्ने होइन। हामी सबैले, मेरो सचेत नागरिकको हिसाबले, म स्वतन्त्र नागरिकको हिसाबले म कुनै पनि पार्टीको म झोला पनि बोक्दिनँ, झन्डा पनि बोक्दिनँ, देशको झन्डा बोक्छु। त्यस कारणले गर्दाखेरि सच्चा मान्छेलाई चिनौँ र देशको झन्डा रहेसम्म मात्र पार्टीको झन्डा रहन्छ। पहिला पार्टीको झन्डा होइन, देशको झन्डा बोकौँ है। हुन्छ, आस्था भरोसा सबै पार्टीमा होला मान्छेको कोही न कोही। आज नयाँ पुराना भन्नेहरू पार्टीले पनि कुनै न कुनै पार्टी नयाँले पनि विगत कुनै न कुनै पार्टीलाई भोट हालेरै आएका मान्छे हुन्। कुनै मङ्गल ग्रह, कुनै अर्को प्रान्तबाट, अर्को के अरे अर्को देशबाट आएका मान्छे उठेका छैनन्। यही देशका नागरिकले नै केही गर्छु कि भनेर आएका छन्। परिवर्तन खोजिरहेको छ, परिवर्तनलाई चाहिँ साथ दिउँ। र विशेष गरी विगत लामो समयदेखिबाट इतिहासमा लडिरहेका, पछाडिरहेका, भोगिरहेका भुक्तभोगीहरूले चाहिँ काम गर्न सकेका छैन भने मूल्याङ्कन चाहिँ गर्नु। यति कुरा चाहिँ भन्न पछि पर्दिनँ। र मेरो खबरदारीपूर्ण समर्थन छ, जतिखेर पनि म भन्छु मेरो हरेक नेताहरूलाई चाहिँ खबरदारीपूर्ण समर्थन छ। समर्थन गर्ने मात्र हुँदैन, खबरदारीपूर्ण, किनभने के दायाँ बायाँ गऱ्यो भने फेरि अर्कोचोटि मैले त्यही कुरा भन्ने, मैले मेरो बलबुताले भ्याए जति म कुरा पनि भन्नेछु भन्दै आजको यस भिडियोबाट आमासँग मैले भेटेँ पनि, आमालाई मैले चिनाए पनि, यसो रमाइलो हाँसखेल मजा भए तापनि यो देशलाई माया गरौँ। यही देशको भूमिमा बसेर काम गरिरहेको छु। सच्चा सचेत नागरिकको हिसाबले काम गरौँ। यो सन्देश सबैतिर प्रवाह गर्नुहोला। भोट चाहिँ एकदम विचार गरेर हाल्नुहोला। तपाईँको एक मतले देशलाई परिवर्तन हुन्छ भने तपाईँ किन पछि पर्ने भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। सबैलाई जय होस्।